ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। धार्मिक ज्ञानको सङ्गालो धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका परम श्रद्धेय भागवत वृन्दमा म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपानेको तर्फबाट जय श्री राधे, ओम नमः शिवाय। भक्त भागवतहरू, भगवानका सुललित धार्मिक ज्ञानहरूको चर्चा परिचर्चा गर्ने क्रममा आज पृथक विषयमा अथवा आउनै लागेको स्वस्थानी परमेश्वरी भगवतीको यो स्वस्थानी व्रत कहिलेबाट प्रारम्भ हुन्छ र हामीले यस व्रत लिँदा के फाइदाहरू छन्, कहिले पर्दछ, कुन भगवानको आराधना गर्नुपर्दछ, यो व्रत कुन विधिले लिनुपर्दछ, यसको महत्त्व, विधान, पूजा विधि इत्यादिहरू के के रहेका छन्, यस विषयमा चर्चा परिचर्चा गर्न लागिरहेको छु। अनि नयाँ व्रतालुले कस्ता कर्महरू गर्ने अनि व्रत पूर्ण गर्नको निमित्त के कस्ता कर्महरू गर्नुपर्दछ, कहिलेबाट प्रारम्भ गर्नुपर्दछ र कहिले समापन गर्नुपर्दछ, यस व्रतको बीचमा हामीले के कस्ता कर्महरू गर्नुपर्दछ त, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम स्वस्थानी व्रत शुभारम्भ कहिलेबाट रहेको छ त? 2081 साल पौष शुक्ल पक्ष 29 गते सोमबार, तदनुसार 2025 जनवरी 13 तारिकको दिनबाट श्री स्वस्थानी व्रत प्रारम्भ हुँदछ अथवा यस दिनबाट पौषको 29 गते सोमबारबाट स्वस्थानी व्रतलाई शुभारम्भ गर्नुपर्दछ र स्वस्थानी व्रत समाप्ति भने माघ शुक्ल पक्ष 30 गते बुधबारको दिन पर्दछ। तदनुसार 2025 फेब्रुअरी 12 तारिकको दिन स्वस्थानी व्रत समाप्ति परेको छ। भक्त भागवतहरू, यो सालको स्वस्थानी व्रत अत्यन्त पावन छ अथवा स्वस्थानी व्रतलाई अत्यन्त पावन व्रत मानिएको छ। भक्त भागवतहरू, व्रत प्रारम्भ गर्दादेखि हामीले के कस्ता कर्महरू गर्नुपर्दछ अथवा व्रत प्रारम्भ गर्नुभन्दा अगाडि हामीले के कर्म गर्नुपर्दछ त? सर्वप्रथम हामीले व्रत शुभारम्भ गर्नुभन्दा अगाडि जुन दिन हामीले सोमबारबाट व्रत प्रारम्भ गर्छौँ त्योभन्दा अगाडि नै अघिल्लै दिनबाट, अझ अघिल्लै दिनबाट हामीले दारी कपालहरू काट्नु हुँदैन, नङ इत्यादि काट्न हुँदैन, शरीरमा तोरीको तेल लगाउनु हुँदैन। यी कर्म हामीले नङ, खुट्टाका नङ, हात खुट्टाका नङहरूलाई अघिल्लै दिन काट्ने अनि कपालहरूलाई पनि अगाडि नै काट्ने। हामीले बिचमा दारी कपाल इत्यादि काट्नु हुँदैन भनेर शास्त्रले वर्णन गरेका छन्। अब श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पौष शुक्ल पूर्णिमाको दिनदेखि प्रारम्भ भएर एक महिनासम्म रहने गर्दछ। यो व्रत महिला वा पुरुष जसले गरे पनि हुन्छ भनिएको छ। व्रत प्रारम्भ हुनुभन्दा अघिल्लो दिन अर्थात् पौष शुक्ल चतुर्दशीको दिन व्रतालुले हातगोडाका नङहरू काट्ने, एक छाक शुद्ध हविष्यान्न भोजन गरी अथवा सम्भव भएसम्म खाटमा शयन नगर्नु भनिएको छ। तर यो सबै कुरा सम्भव नहोला भक्त भागवतहरू। हामीले खाटमा शयन गरे पनि भोलिपल्ट उठेर हामीले स्नान गरिसकेपछि त्यो सुतेका लुगा अनि टोयलेट जाँदा दिशा गर्दा पिसाब दिशा गर्दा लगाएका कपडाहरू यो लगाएर हामीले व्रत पूजन इत्यादि कर्महरू गर्नु हुँदैन भक्त भागवतहरू। अनि एक महिनासम्म अत्यन्त भक्तिभावका साथ व्रत गर्दछु भनी सङ्कल्प मनमा लिएर व्रतलाई प्रारम्भ गर्नुपर्दछ। पूजाका लागि शुद्ध नदीको पानी मुनिबाट अथवा खोलाको बगरबाट शुद्ध बालुवा ल्याई त्यसबाट शिवलिङ्ग बनाई त्यसैमा एक महिनासम्म नित्य पूजा गर्नुपर्दछ। व्रत अवधिभर प्रत्येक दिन नित्य कर्म सकेपछि ओम श्री स्वस्थानी परमेश्वरी नमः भनी आवाहन, आसन, पाद्य, अर्घ, पञ्चामृत, षोडशोपचार, मिष्ठान्न परिकारहरू, सिन्दुर, अक्षता, जौतिल, पुष्प, नैवेद्य, फलफुल इत्यादि लगायतका सामग्री चढाएर श्री स्वस्थानी माताको पूजा गर्नुपर्दछ। त्यस्तै गरी मध्याह्न कालमा ओम नमः शिवाय भनी श्री महादेवको पनि पूजा गर्नुपर्दछ। स्वस्थानी कथाको वाचन कसरी गर्ने, श्रवण गर्नेले कसरी श्रवण गर्ने इत्यादि विषयमा पनि हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछु। स्वस्थानी व्रतकथा वाचनको विशेष महत्त्व रहेको छ। यो कथा विशेष गरी नेपालका हिन्दू धर्मावलम्बीहरूको सभ्यता र संस्कृतिसँग सम्बन्ध मानिन्छ।
व्रत अवधिभर हरेक दिन बेलुका सूर्यास्तपछि सकेसम्म केही पनि नखाइकन र नसकेमा हविष्यान्न भनेको एक छाक भोजन गरी श्री स्वस्थानीको कथा भन्नु वा सुन्नु। कथा श्रवणका लागि परिवारका सबै सदस्य र इष्टमित्र आफन्तहरूलाई पनि आमन्त्रण गर्नुपर्दछ। कथा दैनिक एक अध्याय अथवा एक दिनमा त्यसभन्दा बढी पनि वाचन गर्न सकिन्छ। जम्मा स्वस्थानी व्रत कथा 31 अध्याय रहेका छन्। दैनिक कथा प्रारम्भ अघि भगवान उनी उमामहेश्वर भगवानलाई मनमा धारणा गरेर धूप बत्ती इत्यादि बालेर फुल चढाएर पुस्तकको पूजन गर्नुपर्दछ सर्वप्रथम। त्यसपछि व्रतकथा वाचक र श्रोता सबैले हातमा फूल र अक्षता लिएर दृढ भक्तिभावका साथ यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यां तं न विदु सुरासुरगणा देवाय तस्मै नमः इत्यादि मन्त्रहरूले उच्चारण गर्दै शुद्ध मन शुद्ध भाव भक्तिका साथ भगवान उमामहेश्वर भगवानलाई मनमा धारणा गरेर दृढ भक्तिभावका साथ एकचित्त भएर भगवानलाई स्मरण गर्दै आज पुस्तकलाई पूजन गर्नुपर्दछ। त्यसपछि स्वस्थानी कथा वाचन गर्ने परम्परागत शैलीमा लयात्मक तरिकाले भक्तिपूर्वक कथा वाचन गर्नुपर्दछ। श्रोताले पनि स्वस्थानी माता र भगवान शिवप्रति भक्तिभावका साथ कथा श्रवण गर्नुपर्दछ। दैनिक कथा समापनपछि अन्त्यमा धूपबत्ती हातमा सबैले पुष्पाञ्जली उपनयतु मङ्गलम वा भनेर इत्यादि मन्त्रहरू अनि अथवा पुष्पाञ्जली गर्नुपर्दछ। अनि सबै नारायणमा नै समर्पण गर्दछु, भगवानमा नै समर्पण गर्दछु। हे भगवान, हे स्वस्थानी देवी, हजुरकै सृष्टिद्वारा आर्जित भएको म हजुरलाई यो मेरो मन अरू त के दिन सक्दछु। पत्रम पुष्पम फलम तोयम यो मे भक्ष्या प्रयच्छति। मसँग केही पनि छैन भगवान, मैले यही जल तिल जौ धूपबत्ती जति सक्छु हजुरद्वारा नै आर्जित भएको यो हजुरमा नै आज अर्पण गर्दछु। हजुर प्रसन्न भएर मेरो मनोवाञ्छित व्रतलाई पूर्ण गरिदिनुहोस् है हे माता भन्ने कामना गर्नुपर्दछ। अनि भक्त श्रद्धा भक्तिका साथ श्री स्वस्थानी माताको स्मरण गरी अर्पण गर्नुपर्दछ। त्यसपछि स्वस्थानी मातालाई अर्पण गरी अनि बल्ल प्रसादीहरू इत्यादि अर्पण गर्नुपर्दछ। अनि अब यहाँ प्रश्न उठ्न सक्दछ, जुठो सुतक परेमा वा व्रतालु महिला रजस्वला भएमा के गर्नुपर्दछ? र गुरुहरूले बताउनु भएको यहाँ प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यूले बताउनु भएको कुरा पनि म यहाँ हजुरहरूलाई बताउँदछु। स्वस्थानी व्रत अवधिमा जुठो सुतक परेमा वा व्रतालु महिला रजस्वला भएमा के गर्ने भन्ने प्रश्न उठ्दछ। भक्त भागवतहरू, हामीले अब अहिले त चलन हराउँदै गयो। पहिला पहिला सुरुमा नान्दैमुखी श्राद्ध गरेर मात्रै स्वस्थानी व्रतको आरम्भ हुन्थ्यो। तर अहिले त दीप कलश गणेश पूजा गरेर भगवान उनै माटाको शिवलिङ्ग बालुवाको शिवलिङ्ग बनाएर त्यो पनि उपलब्ध हुँदैन भने अरू नै शिवलिङ्ग राखेर भए पनि हामीले पूजन गर्ने चलन आइसकेको छ। यसमा हाम्रा प्राध्यापक डाक्टर देवमणि गुरुजीले भनेको कुरालाई मैले यथामति प्रस्तुत गर्दछु। नान्दीमुखी गरेर व्रत प्रारम्भ गरेको अवस्थामा जुठो सुतकमा पनि व्रत कार्य यथावत राख्न सकिन्छ भनिएको छ। त्यस्तो नगरी व्रत गरेको अवस्थामा जुठो सुतकमा 10 दिनसम्म नगर्ने र 11 दिनदेखि पूर्ववत व्रत पूजा गर्न सकिन्छ। अथवा हामीले 5 दिन, 6 दिन, 7 दिन जति दिन अथवा हामीले जति दिन व्रत शुभारम्भ गरेपछि जुनै दिनमा पनि जुठो सुत्केरो पर्दछ भने त्यहाँदेखि उपरान्त 10 दिनसम्म अथवा कति दिनको जुठो हो त्यो जुठोलाई पूर्ण गरेर तत्पश्चात शुद्ध भएर स्नान इत्यादि गरेर जनाइ फेरेर अनि गौतहरूलाई पञ्चगव्यहरू प्राशन गरेर तत्पश्चात त्यहाँबाट उता प्रारम्भ गर्न सकिन्छ भनेर बताउनु भएको छ यहाँ प्राध्यापक डाक्टर परमपूज्य श्री देवमणि भट्टराई गुरुज्यूले। अब जुठो सुतकको अवधिमा पनि स्नान गरी ठाडो व्रत गर्नुपर्दछ। पूजन नगरे पनि ठाडो रूपमा अथवा हामीले अगाडि जस्तो अवस्थामा एक छाक खाएर व्रत गरिरहेका थियौँ यति हो, भगवानलाई पूजन गर्न भएन। आफूले स्नान इत्यादि गर्ने र चोखो खाने, एक छाक खाइन्छ भने एक छाकै खाइराख्ने, फलाहार मात्रै ग्रहण गरिन्छ भने त्यही मात्रै ग्रहण गरेर ठाडो व्रत भनिन्छ जसलाई, त्यो गरेर बस्न सकिन्छ। त्यस्तै गरेर रजस्वला भएको अवस्थामा 5 दिन वा त्यसपछि रजो निवृत्ति भएपछि अथवा ब्लिडिङ रोकिएपछि भनिन्छ जसलाई सिधा भाषामा बुझ्ने भाषामा भन्दा, अनि व्रत पूजन गर्न सकिन्छ। तत्पश्चात जुठो सुतक र रजस्वलाले व्रत रोकिएको अवस्थामा स्वस्थानी समापन पूर्णिमा अथवा माघ शुक्ल पूर्णिमा तिथि पनि कट्न गएमा फाल्गुन कृष्ण पञ्चमीको दिनसम्ममा जुन दिन जुठो सुतक वा रजस्वला अवधि सकिन्छ त्यसै दिन व्रत समापन गर्न सकिन्छ। यति सरल छ हाम्रो सनातन धर्मको व्रत परम्पराहरू। जुन दिन हामीले माघ शुक्ल पूर्णिमामा व्रत समापन गर्न सकिएन, बुझ्ने कुरा यहाँ ध्यान दिएर सुन्नुहोस् है भक्त भागवतहरू, माघ शुक्ल पूर्णिमाको दिन जहाँ स्वस्थानी व्रत समापन गर्ने दिन अथवा 2-4 दिन अगाडि अथवा त्यही दिन हामीलाई सुतक पर्यो, जुठो पर्यो, रजस्वला भयो इत्यादि कर्महरूबाट हामीले गर्न मिलेन भने यहाँ बताइएको छ कि फागुन कृष्ण पञ्चमीका दिनसम्ममा जुठो सुतक वा रजस्वला अवधि सकिन्छ, जुन दिन सकिन्छ फागुन कृष्ण पञ्चमीका दिनसम्ममा, बुझ्नुहोला, फागुनको पञ्चमी कृष्ण पक्षको पञ्चमी तिथिभन्दा अगावै हामीले व्रत पूर्ण गर्नुपर्दछ। त्योभन्दा अगाडि जुनसुकै दिन, चाहे प्रतिपदाको दिन किन नहोस्, द्वितीयाको दिन किन नहोस्, हाम्रो जुठो सुतक रजस्वला भएको 7 दिन 5 दिन पुग्दछ र चोखिन्छौँ हामी भने जनाई पुरुष व्यक्तिले जनाई फेर्ने, महिलाहरूले स्नान गरेर अनि पञ्चगव्य प्राशन गरेर व्रतलाई पूर्ण गर्नुपर्दछ र यथोचित ब्राह्मणलाई भोजन गराएर यथोचित आफूले जति सकिन्छ दक्षिणाहरू दिएर त्यो जति पनि हामीले पूजन गरेका फुल इत्यादि विसर्जन गर्नुपर्ने चिजहरूलाई लगेर पवित्र गङ्गामा अथवा शुद्ध स्थानमा त्यसलाई निवृत्त गर्नुपर्दछ र तत्पश्चात आफूले भोजन गर्नुपर्दछ भनेर यसरी बताइएको यो प्रसङ्ग, मूल प्रसङ्ग। अब मूल देवताको पूजा विधि म अथवा यो माघ शुक्ल पूर्णिमाको दिन व्रत समापन गर्नको निमित्त के कस्ता विधान रहेका छन्, कसरी हामीले व्रतलाई पूर्ण गर्यौँ, अन्तिम दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ र के कस्ता कर्म गर्न सक्यौँ भने चाहिँ यो व्रतले पूर्णता प्राप्त गर्नेछ भन्ने विषयमा हामी थप जानकारीमूलक भिडियो अर्को भिडियोमा लिएर उपस्थित हुने नै छौँ। र यो एक महिनासम्मको व्रतमा 29 गतेबाट प्रारम्भ भएर माघ शुक्ल पूर्णिमासम्ममा एक महिनामा हामीले बीचमा रिस, राग, दम्भ इत्यादि अरूको कुरा काट्ने इत्यादि कर्महरूबाट सबै निवृत्त हुनुहोस् र जेसुकै होस् एक महिनाको निमित्त भगवान उनै उमामहेश्वर स्वस्थानी मातालाई मनमा धारणा गरेर दृढ भक्तिभावका साथ चोखो नितो भएर एक भक्तिका साथ भगवानलाई आराधना गर्न सक्यौँ भने हामीले चाहेको जुनसुकै मनोवाञ्छित फल दिनेवाला यो स्वस्थानी व्रत हो। अपुत्रलाई पुत्र दिने, निर्धनीलाई धन दिने, अज्ञानीलाई ज्ञान प्रदान गर्नेवाला, दुखीलाई सुखी बनाउनेवाला यो अत्यन्त पावन यो व्रत हामीले दृढ भक्तिभावका साथ यो व्रत गरौँ र भगवानले सबैको कल्याण गर्नु नै हुनेछ। र भगवानसँग यही प्रार्थना गर्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट सुन्न नभुल्नुहोला। अब प्रत्येक दिन सकेसम्म हजुरलाई स्वस्थानी व्रतका सम्पूर्ण 31 अध्यायका कथाहरू यही भिडियो मार्फत हजुरलाई प्रस्तुत गर्नेछु। त्यसकारणले आजैबाट जो जो नयाँ हुनुहुन्छ यस च्यानलमा कृपया युट्युब च्यानलमा गएर धार्मिक ज्ञान अललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिच्नुभयो भने आउने भिडियोहरूको नोटिफिकेसन हजुरलाई प्राप्त हुनेछ र हजुरहरूले भिडियो सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ भन्दै आजको भिडियो यही। हरिशरणम, भगवानका चरणमा ओम नमः शिवाय।